नमस्ते, म यहाँहरूको साथी सिलु आज पनि दिउँसोको एक कप चिया लिएर यहाँहरूसँग आएकी छु। डिसेम्बर महिनाको अहिले कति पहिलो हप्ता भइरहेको छ, तर पनि टेक्ससमा हुँदा चाहिँ हिउँ पर्दैन र चिसो त छ, तर पनि मिठो घाम लागेको छ र बाहिर घाममा मलाई बाहिरको वातावरणमा साह्रै मनपर्छ, मिलेसम्म सकेसम्म र मौसमले साथ दिएसम्म। र यो डिसेम्बर महिनाको चिसो महिनाको दिउँसो एक कप चिया खाएर यहाँहरूसँग जुन विगत 80-81 दिनदेखि एउटा आफू पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, त्यसैको शिक्षक एउटा आमा भएको हिसाबले जुन एउटा परिवारको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको थिएँ, त्यसको आज 82औँ दिनमा पनि यस्तै परिवारमा आइरहने सानातिना कुराहरूलाई लिएर र त्यसमा कसरी मानसिक स्वास्थ्य जोडिएको हुन्छ भन्ने कुरा गर्न चाहन्छु। आजको प्रसङ्ग अलिकति बेग्लै छ। आज मेरो क्लास थियो, म टेक्सास वुमेन्स युनिभर्सिटीमा पढाउँछु। अनि आज चाहिँ मैले पढाइरहँदा चाहिँ एउटा च्याप्टरमा यो ग्लोबल फ्यामिलीको कुरा गर्दा नेटिभ अमेरिकन फ्यामिलीहरूमा चाहिँ अल्कोहल र एडिक्सनको बारेमा चाहिँ भर्खर क्लास पढाएर निस्किँदै थिएँ। अनि उनीहरूमा चाहिँ धेरै यङ जेनेरेसनहरूमा पनि यति धेरै अल्कोहलिक छन्, त्यसले गर्दा चाहिँ डेथ रेट धेरै छ भन्ने त्यही कुराहरू क्लासरुममा गरेर फर्किँदा फर्किँदा एउटा कल आयो। कल चाहिँ मेरो मिल्ने साथीले गरेको थिएँ। अनि उसले चाहिँ नेपालबाट कल गरेको र कल गर्दा चाहिँ के भन्यो भने एउटा कस्तो दुःखको कुरा सुनेको थिएँ, थाहा पायो भनेर भन्दा के भयो भन्दा चाहिँ उसले पढाइरहेको उसको स्टुडेन्ट र जसलाई चाहिँ हामी दुवैजनाले राम्रोसँग चिन्छौँ, उसको चाहिँ बित्यो र बित्यो मतलब he was in his forties होइन, ऊ बित्यो भन्ने सुन्यो। जो पनि एउटा उमेर नपुग्दै, हुन त समयले अथवा चाहिँ मृत्युले कुन बेला कसका कसरी आउँछ भन्ने थाहा हुँदैन, तर पनि आफूले चिनिरहेको आफूभन्दा सानो उमेरको मान्छे बित्यो भन्दा दुःख जोसको सुन्दा पनि लागिरहन्छ भनेदेखि त्यो सुन्दा उसको अनुहारमा भएको त्यो एउटा पीडा देखिरहँदा, मैले त पढाएर आएको मेरो स्टुडेन्ट पनि हो, भाइ जस्तो मान्छे भनेर आउँदा चाहिँ कस्तो त्यो कुराले पिरोलिरह्यो। तर जब पछि सुन्दा आएँ कि उसमा चाहिँ एउटा अल्कोहलिक एउटा एडिक्सन थियो भन्ने कुरा चाहिँ खुल्न आयो। र जब त्यो आज नेटिभ अमेरिकन फ्यामिलीमै एडिक्सनको कुरा गरिरहेको थिएँ र आउँदा आउँदै नै आज नै जब त्यो समाचार सुने, अल्कोहलले गर्दा चाहिँ मान्छेले आफूले रक्सी खाने भनिन्छ तर रक्सीले आफूलाई खाने भन्ने किसिमको त हामीले हाम्रो घर परिवारमा सुन्दै आएको, आफूभन्दा ठुलो मान्छेले भनेको सुन्दै आएको थियौँ भनेदेखि, तर अहिले आएर आफूभन्दा सानाहरू पनि त्यो एडिक्सनमा लागेर बिते भन्ने खबर सुन्दा अहिले जो युएसमा बस्छ अथवा नेपालमा संसारको जुनैसुकै कुनामा बस्नेहरूले पनि एउटा अल्कोहल रिलेटेड अथवा चाहिँ रक्सी खाने अथवा जाँड खाने अथवा कुनै पनि एउटा ड्रग्स जेको एडिक्सन भएकोले गर्दा परिवारमा आउने एउटा सबै होल सम्पूर्ण परिवारलाई नै त्यो कुराले कसरी चाहिँ असर पारिरहेछ भन्ने कुराहरू चाहिँ हामी सबैले थाहा नभएको हुँदैन। कसैको आफ्नै परिवारमा हुन्छ भने कसैले हामीले चिनेका परिवारमा, चिने जानेकोमा, साथीभाइकोमा हुन्छ, सुनिरहेका हुन्छ। र विश्वकै कुरा गर्दा पनि झन्डै 8-9 वर्ष अगाडिको डाटा, 2019कै डाटा हेर्दा पनि झन्डै 2.5 मिलियन मान्छेहरू चाहिँ यो अल्कोहलकै कारणले, एडिक्सनको कारणले गर्दा बितेको भनेर सुनिन्छ भनेदेखि जब आफ्नै वरिपरिमा त्यो सुनिन्छ, आफ्नै परिवारमा सुनिन्छ, नजिककाहरूमा सुनिन्छ, त्यसले चाहिँ एउटा नमिठो मात्र लाग्दैन, एउटा क्वेसन पनि गराउँछ, कसरी होला त, के त्यो खान नपाएर हो त अथवा चाहिँ शिक्षाको कमीले हो त? यही कुरामा कुरा गर्दा भने होइन, त्यो एजुकेसनको कमीले गर्दा चाहिँ उसलाई कहिले रोक्नुपर्छ थाहा भएन भनेर कसैले भन्यो। साथी नै साथीको कुरामा मैले भने होइन, एजुकेसनको कुराले न त एजुकेसनले हुन्छ, न त जेन्डर अथवा केटा मान्छेलाई मात्र एडिक्सन हुन्छ, अल्कोहलिक केटा मात्र हुन्छन् र केटी मात्र केटी हुँदैनन् भन्ने पनि छैन। न त यसले जेन्डर भन्छ, न त उमेर भन्छ, न त त्यो पारिवारिक पृष्ठभूमि भन्छ, न त एजुकेसन भन्छ, केही कुरा पनि भन्दैन। जब हामीले एडिक्सनको कुरा गर्छौँ, कहिलेकाहीँ चाहिँ थाहा नै नभइकन अलिकति चाखी हेर्ने कस्तो रहेछबाट सुरु भएको कुरा चाहिँ एक गिलास वाइन डिनरसँग गर्नु ओके भनेको जस्तै हुँदा हुँदा गरेर चाहिँ त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो यस्तोसँग बढ्दै जाँदो रहेछ कि त्यो नभइकन चाहिँ मान्छे आफूलाई कम्प्लिट नहुने, आफूले रोक्नै नसक्ने, जतिसुकै पढेको किन नहोस्, राम्रो कामको, राम्रो परिवारको, सबै जानेको हुँदाहुँदै पनि कुनै बेलामा त्यो एडिक्सनले गर्दा त्यो ब्रेनको केमिस्ट्री नै चेन्ज गर्दो रहेछ र आफू यति धेरै हेल्पलेस हुँदो रहेछ कि मान्छेले दिउँसो नखाएको बेलामा सधैँ छ, राम्रो छ भनेदेखि, तर जब एकचोटि भएपछि त्यसको इफेक्ट भएपछि होल परिवारलाई, आफूलाई त भइहाल्यो, सबैलाई असर पार्ने थुप्रै देखिन्छ। र आज पनि क्लासबाट फर्किँदा जब त्यो एउटा सानो मान्छे, आफूभन्दा सानो मान्छे बितेको सुन्यो, राम्रो परिवारबाट आएको, सबै कुरा राम्रो एजुकेसन भएको, सबै कुरा हुँदै आएको पनि जब आफूले सम्हाल्न नसक्नु एउटा ठाउँमा छ, परिवारमा त्यस्तै परेको दुःखहरू एउटा ठाउँमा छ, तर जीवनै जानु भनेको कस्तो कस्तो दुःखद कुरा। र यही कुरालाई सम्झेर आज यो जब मैले मानसिक स्वास्थ्यको कुरा गर्दै आइरहेको छु, यहाँहरूको पनि परिवारमा कसैलाई कोही चाहिँ त्यो अल्कोहलमा अलि बढी नै त्यसमा हुनुहुन्छ भनेदेखि, खानुहुन्छ भनेर त्यो कुरा एउटा समस्या बनेको छ, रोकिन सकिँदैन। खालि एउटा सोसलाइज गर्न मात्र नभएर अथवा एक ग्लास वाइन मात्र नभएर चाहिँ जब त्यो अल्कोहलमा अथवा चाहिँ ड्रिङ्क गर्नेमा चाहिँ त्यसको असरले परिवार नै लाई नै पारिरहेको छ भनेदेखि चाहिँ त्यतिखेर चाहिँ हामीले एउटा के बुझ्नुपर्छ भनेदेखि maybe it's a time to get the professional help, होइन। कति कुरा चाहिँ हामीले गरेर थाहा हुँदैन, भइरहेको हुँदैन, त्यस्तो बेलामा चाहिँ रोकेर नखानु, आफ्नो जिन्दगी किन बिगारेको भन्न सजिलो हुन्छ, तर जो त्यसमा परिरहेको हुन्छन् उनीहरूले एकैचोटि गर्न सकिरहेको हुँदैनन्। हामीले परिवारको सदस्यहरूले गर्नु सक्ने कुरा भनेको एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिनुपर्छ र सकेसम्म जस्तो आफूभन्दा सानाहरू छन् भने उनीहरूलाई पैसा एक्सेस हुने कुरा अथवा जान एक्सेस हुने कुरा अथवा खाएको छ भने नि होइन भनेर डाक्सोप गर्ने चाहिँ हुनु हुँदैन। हाम्रो एउटा नेपाली परिवारमा एउटा कस्तो पद्धति छ भनेदेखि राम्रो कुरा छ भने चाहिँ भएको भन्दा बढाइ चढाइ गर्ने र कुनै कुरामा हेल्प चाहिएको छ, नसकिरहेछ भने त्यसमा ए होइन होला, उसलाई चाहिँ त्यस्तो मानसिक स्वास्थ्यमा त्यस्तो केही छैन, ठिकै छ, टायर्ड भएर होला, होइन खाने अलिअलि मात्र हो, एक ग्लास मात्र वाइन खाने त्यस्तो होइन भनेर भन्ने चलन छ। र त्यो जब जीवनसाथीहरूले नै हस्बेन्डले खाएको कुरामा वाइफले नै, वाइफकोमा हस्बेन्डले नै, बाबुआमाकोमा छोराछोरी र छोराछोरीको बाबुआमाले नै कुनै बेलामा चाहिँ एउटा बोर्डर लाइन यति पछि चाहिँ यो भनेको चाहिँ अलिकति नर्मलभन्दा बढी हो अथवा उहाँले आफूलाई रोक्न सक्नु भएको छैन भने आफ्नो चिनेका परिवारका सदस्यहरूलाई खान थालेपछि रोकिन थालेको छैन भनेदेखि अब चाहिँ कुन टाइममा गएर चाहिँ त्यसलाई केही न केही स्टेप उठाउनु पर्ने हो भन्ने कुरा चाहिँ हामी सबैले एक किसिमले सजग भइरहनुपर्छ र त्यो एउटा पोजिटिभ इन्भाइरोमेन्ट घरमा दिने र जुन बेलामा नखाएको बेलामा अथवा सोबर भएको बेलामा चाहिँ उनीहरूलाई एउटा हामीले आत्मविश्वास पनि अथवा एउटा सपोर्ट पनि के गर्नुपर्छ भनेदेखि के कारणले भइरहेछ त, के को पूर्ति गर्न चाहिँ खाइरहेको छ, त्यो खाइरहेको बेलामा त बोलेर हुँदैन, तर नखाएको बेलामा चाहिँ के गर्न सकिन्छ, how can I help you, यदि यसलाई छुटाउनु छ भने यो लत चाहिँ एकदम गहिरो लत बन्दै गएको छ, यो नसाले चाहिँ आफूलाई नै असर पारिरहेछ भने चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो बेलामा कुराकानी गर्नुपर्छ, त्यो कम्युनिकेसन हुनुपर्छ र प्रोफेसनल हेल्पलाई चाहिँ अथवा न रिह्याबमै पर्ने छ कि अथवा कोही कसैको मद्दत लिन सकिन्छ भनेर त्यसरी जानुपर्छ। सबै कुरालाई आफूले ए होइन होइन होला अलिकति मात्र भनेर मात्र जाँदा जाँदा चाहिँ त्यही कुराले जसरी मानसिक स्वास्थ्यमा भन्छु नि, एकै दिनले मान्छे डिप्रेस्ड हुँदैन, तर त्यो सानो सानो कुराहरू पत्र पत्र पढ्दै गएर चाहिँ त्यसले मानसिक स्वास्थ्यमा आघात पार्ने कुरा गरिरहेको हुन्छ भने जस्तै अल्कोहलिक हुनु भनेको पनि, त्यो एडिक्सन हुनु भनेको मतलब पनि आज एकै दिन खाएर होइन, त्यो बिस्तारै बिस्तारै हुँदा हुँदा चाहिँ त्यसले त्यो आफूमाथि हावी भएर त्यसलाई रोक्न नसक्ने गर्दा त्यो एडिक्सनले गर्दा चाहिँ आफूलाई त शरीर शारीरिक त भइहाल्यो, परिवारलाई नै फाइनेन्सियल होइन सबै कुरालाई र सोसाइटीमा पनि हेर्नेमा ए कस्तो रहेछ, कस्तो जड्या रहेछ भने जस्तो आमै उनीहरूले त राम्रोसँग सिकाएनन् होला गरेर छन् भने सानो एकजनाको कुराले चाहिँ सबै परिवारलाई नै पनि र छोराछोरीलाई पनि बाबुआमाले सबैलाई पनि एक किसिमको नराम्रो नाम मात्र होइन कि सबैको एउटा मन दुख्ने कुरा हुन्छ। र जब आज सुने आफूले नै चिनाएको, मैले आफैले पनि पर्सनली चिनिरहेको देखिरहेको मान्छेकै अर्ली फोर्टिजमा चाहिँ बितेको खबर सुने, त्यति थुप्रै कुराहरू सुनिरहेको हुन्छ, आफूले नै चिनी जानेको भने कति थाहा पाइरहेको हुन्छ भने आज त्यो कुराले फेरि एकचोटि छोयो। र यसरी जुन यो मानसिक स्वास्थ्यको कुरा गर्दै आएको यो आज 82औँ दिनसम्म आइपुग्दा सानातिना कुराहरू त गर्दै आएँ, तर पनि अल्कोहल जस्तो जाँड रक्सी खाने भन्छौँ नि हाम्रो व्यवहारमा भन्दा, त्यो कुराले आफैले खाएर परिवारै सकाएको कुरा र आफू आफै नै नरहेको कुरा, त्यो कुरामा चाहिँ एउटा मृत्यु नैकै प्रसङ्ग जोडेर भन्नुपर्दा जति दुःख लागिरहेछ अहिले बाहिर बसेर सोचिरहेको छु कि हामीले घर घरबाट के गर्न सक्छौँ भन्दा एटलिस्ट के कुराले गर्दा चाहिँ मान्छेमा त्यो खाने लत बस्यो त त्यसको कुरा त हामीले हेर्न सकिन्छ, अब्जर्भ गर्न सकिन्छ, कतिको भइरहेछ, पहिला जस्तो खाने कि अलि बढी कि अलि कम कि, अथवा चाहिँ के कुरालाई चाहिँ के कुरा नपुगेको कुरालाई चाहिँ उसले कसैले चाहिँ हुन्छ नि, अब मेरो ब्रेकअप भयो अरे, अथवा चाहिँ उसले मलाई धोका दियो, उसले मलाई छोडिदियो, यो भएन त्यो भएन, मलाई पिर पर्यो, मैले फ्यामिलीको कुनै कुराको लस सहन सकिनँ भने त्यस्तो कुराले गर्दा चाहिँ मान्छेले एउटा आफूलाई मनमा शान्ति दिनलाई, शरीरलाई शान्ति दिनलाई चाहिँ त्यसको बाटो रोजेका हुन्छन् पहिला भनेदेखि। तर त्यो एउटा कपले, त्यो एउटा ग्लासले, त्यो एउटा डिसिजनले चाहिँ उसको आफ्नै जीवनै डुबाउनेमा पुगिरहेको हुन्छ र त्योसँगै परिवारलाई नै डुबाउनेमा पुगिरहेको हुन्छ भनेदेखि सबैभन्दा पहिला कुरा प्रेम हुनुपर्छ, मायाले जित्न सक्नुपर्छ। र त्यो मान्छेलाई ए बच्चेट नगर भने जस्तै भन्छौँ नि हामी, कहिले डायबेटिक थियो, औषधि खाइरहेको थियो, भइरहेको छैन, अझ भयो भन्न सक्छौँ भनेदेखि अल्कोहलिक थियो अनि त्यसलाई चाहिँ गरेर राम्रो भइरहेको छैन भने त्यसरी गर्दैन, हेर्ने नजरै फरक हुन्छ, दृष्टि नै फरक हुन्छ। त्यसको सट्टा चाहिँ उनीहरूलाई पनि एउटा सम्मान, जुन बेलामा नखाएको सोबर भएको बेलामा त्यतिखेरमा चाहिँ के गर्न सकिन्छ भनेर उनीहरूले पनि कतिको सपोर्ट गर्न सक्छन्, कतिको चाहिँ मैले ल तिमीलाई साथ दिन्छु तर तिमीले पनि नखाएको बेलामा पनि यतिको चाहिँ गर्नु है त, मैले यसो गरेँ भने हुन्छ भन्ने त्यो एउटा कन्भर्सेसन भएर र प्रोफेसनलै हेल्प लिएको खण्डमा before it gets too late, मृत्युकै आउनु अगाडि नै, त्यो आफूलाई नै पुरै भित्र सबै कुरा शरीरै खाइसक्नु अगाडि चाहिँ हामीले जब परिवारको सदस्यहरूले आफू एउटा लाजभन्दा, एउटा भ्रमभन्दा माथि उठेर मेरो परिवारमा चाहिँ जड्या भनेर अरूले के भन्लानको सट्टा चाहिँ खायो तर अब यसपछि के गर्न सकिन्छ भन्नेबाट सुरु गर्यो भने चाहिँ केही न केही हेल्प हुन सक्ला, केही न केही त्यसले चाहिँ त्यो परिवारको सदस्यले राम्रो बाटो लिन सक्ला। किनभने कसैलाई पनि आफ्नो जिन्दगी खराब गरौँ भन्ने त हुँदैन, तर एउटा सर्टेन पोइन्ट आएपछि के हुन्छ भने त्यो उसको बसको बाहिरको कुरा हुन जान्छ, आफूले मात्र आफूले गर्न सक्ने हुँदैन। नखान्जेलै पुरै मनै राजा सबै गर्न सक्नुहुन्छ भने चाहिँ खाएपछि त्यो दिमागले नै काम गर्दैन भनेदेखि त्यस्तो बेलामा चाहिँ परिवारका अरू सदस्यहरूको चाहिँ ठुलो रेस्पोन्सिबिलिटी आउँछ, जीवनसाथीको ठुलो रेस्पोन्सिबिलिटी आउँछ, चाहे त्यो हस्बेन्ड होस्, वाइफ होस्, जसले खाएको होस्। तर त्यसबाहेक चाहिँ अलिकति बाहिर गएर प्रोफेसनल हेल्प चाहिन्छ नै। जब हामीले त्यो लाज शरमबाट बाहिर उठेर, अरूले के भन्लाबाट बाहिर उठेर चाहिँ आफूले के गर्न सकिन्छ पछि अर्को पर्सन प्रोफेसनल हेल्प लिन थाल्छौँ, त्यसपछि चाहिँ यो मृत्यु नै जस्तो कुरा, यस्तो सुन्दर लाइफ नै गुमाउने कुरा जस्तो हुँदैन, किनभने एकजना नभएपछि त्यसको असर सम्पूर्ण परिवारमा परेको हुन्छ। त्यही भएर आज त्यो जो मान्छे बितेको उसलाई सम्झिँदै र उसको परिवारहरूलाई पनि सम्झिँदै के भन्न चाहन्छु भने हरेकले आफ्नो घरमा कसैले खानुहुन्छ भनेदेखि त्यसलाई एउटा टेस्टको रूपमा अथवा एकछिनको रूपमा मात्र भनेर गर्नु, धेरै प्रश्रय नदिनु, किनभने जब अति खुला हुन्छ र त्यसैमा मात्र फोकस हुन थाल्छ, ढिलो चाँडो गर्दै त्यो सानो सानो थोपा थोपाले गर्दा चाहिँ त्यसले एडिक्सन पनि बन्न सक्ने हुन्छ, किनभने सबैको शरीर त एउटै हुँदैन, सबैले ह्यान्डल गर्ने कुरा एउटै हुँदैन र यदि खाना छोडेको छ भने पनि फेरि त्यो रिल्याप्स भएर आउने सम्भावनाहरू धेरै हुन्छ। त्यसले गर्दा चाहिँ हामीले को मान्छेहरूसँग बसउठ गर्छौँ, कस्तो छन् साथीभाइहरू, कसरी फेरि त्यसमा लान सक्छन्, कसरी चाहिँ हेल्प गर्न सक्छन् कि त्यसमा डुबाउन सक्छन्, यो कुराहरूलाई एकदमै होस गर्न जरुरी छ। जो फस्यो त फस्यो, तर परिवारका सदस्यहरूको पनि उत्तिकै साथ चाहिन्छ, उत्तिकै हात चाहिन्छ र उत्तिकै संलग्नता चाहिन्छ। त्यही भएर यस्तै आज सुनेको जस्तो कुरा चाहिँ अरू परिवारहरूमा नपरोस्, हामीले चिने जानेकोमा नपरोस्, कसैलाई पनि नपरोस्। र यदि कोही अल्कोहलिक हुनुहुन्छ भने पनि, त्यो एडिक्सनमा हुनुहुन्छ भने पनि एटलिस्ट प्रोफेसनल हेल्प लिन चाहिँ पछाडि नपर्नु होला। आफूले गर्ने सपोर्ट, पारिवारिक त्यो माहौलहरू तयार गर्ने त छँदैछ, कुरा गर्ने छँदैछ। त्यसबाहेक चाहिँ जब हामीले प्रोफेसनल हेल्प पनि लिन्छौँ नि, त्यसपछि चाहिँ there is much possibility that it could be help. र त्यति नै भन्न चाहेँ आज। जीवन यति सुन्दर छ, आफ्नो एकदम केयर गर्नु होला। र जबसम्म प्रेमले भरिन्छ नि हृदय, अरू कुराहरूको त्यति धेरै चाह हुँदैन। त्यो माया, त्यो प्रेम, त्यो साथ आफ्नो अरूलाई एकअर्कालाई दिनु होला। Thank you.